हाम्रो वसन्त ऋतुमा चाहिँ म्वाइ खाँदैछन्।
अलिक बुझिने गर, देखाएर भन्नु फेरि गलत बुझिनु।
वसन्त ऋतुमा वसन्त र ऋतुले म्वाइ खाँदैछन्।
भिडियो बनाएको भन क्या, ऊ त वालतिर गएर दर्शक वसन्त त्यहाँ मोही खाइरहेको म गोप्य तरिकाले देखाउँछु भनेर ठ्याक्क देखाएको त टिममा बसेर मोही खाइरहेको।
म लुकेर खिचिरहेको छु भन्नु नि, भाइरल हुन्छ। हो साँच्चै।
अब रोशनको पाइपमा र उसको पाइपमा त फेरि हाल्नु न सबैलाई।
कोही बाँकी छ त?
किन बाँकी राख्नु जस्तो खाने थाहा आऊ।
भयो।
के भन्नु थाहा छ? राम्रो त्यसरी होइन, अर्को हिसाबले गरे भने चाहिँ गर्नु।
मैले थाहा। तपाईँले छुच्ची सासीको स्टाइलले हाल्नुभयो।
बेहोरा स्टाइलले हाल्नु के भने बस्नु स्टाइलले हाल्नु।
स्टाइलले हाल्नु।
खिचाइ चाहिँ ठिक छ है फेरि, यो खिचाइ ठिक छ है फेरि। आहा, क्या चिसो रहेछ, मजा आयो नि, मजा आउँछ।
ल भयो थापिहाल्नु त सर।
हाम्रो वसन्त ऋतुमा चाहिँ म्वाइ खाँदैछन्।
अलिक बुझिने गर, देखाएर भन्नु फेरि गलत बुझिनु।
वसन्त ऋतुमा वसन्त र ऋतुले म्वाइ खाँदैछन्।
भिडियो बनाएको भन क्या, ऊ त वालतिर गएर दर्शक वसन्त त्यहाँ मोही खाइरहेको म गोप्य तरिकाले देखाउँछु भनेर ठ्याक्क देखाएको त टिममा बसेर मोही खाइरहेको।
म लुकेर खिचिरहेको छु भन्नु नि, भाइरल हुन्छ। हो साँच्चै भने त।
ल है
न त दुध खाइरहेको हुन्छ नि
साथीहरू, म यहाँ बाटोमा आइरहेको थिएँ। यहाँ चाहिँ छेउमा चाहिँ वसन्त ऋतुमा चाहिँ वसन्त र ऋतु चाहिँ म्वाइ खाएर छन्, म्वाइ खाँदै रहेछन्। म्वाइ म देखाउँछु है सबै तपाईँहरूलाई। हेर्नु त यहीँ म्वाइ खाइरह।
मै हाल्ने चाहिँ फेरि जग्गा
ए म्वाइ खुवाउने चाहिँ यता रहेछ नि।
ए बाँदर हान्दा मै खान्छु,
साँच्चै भन्नु
मै यस्तो हुन्छ।
यस्तो रहेछ हजुर। मलाई चाहिँ रुगा लागिरहेछ, खोकी लागिरहेछ, त्यही भएर म्वाइ मैले खान सकिनँ।
कसले खान्छ त? नसके उहाँ हुनुहुन्छ, उहाँ खाइहाल्नुहुन्छ नि एकछिन बसेर। अब लास्ट टेक हो।
होइन
मलाई सुहाउने क्यारेक्टर गर्नुभयो यार।
यता यस्तो कडा म्वाइ परेछ कि लागिरहेछ रामदाईलाई।
होइन सबै गाला खाएको मैले के गर्नु?
ऊ खै ल्याउनु त, म हालिदिन्छु तपाईँलाई।
आया
पुग्यो मलाई त।
होइन, अलिकति खानु, उहाँ मलाई थपिहाल्नु फेरि अलिकति। आधा खाएर जानु, अर्कोचोटि के
यसो गर्नु राम्रै त्यहीबाट खाइदिनु
तपाईँ राखिदिनु होइन।
यो मलाई त
रामदाई यहीँ सुत्ला नै।
थाम त राम्रो। राम राम राम, गयो गयो गयो
भयो।
अब रोशनको पाइपमा र उसको पाइपमा त फेरि हाल्नु न सबैलाई।
कोही बाँकी छ त?
किन बाँकी राख्नु जस्तो खाने थाहा। आऊ। यता पनि बाँकी रहेछ।
अँ म त म्वाइ नै नखाने मान्छे। ए के अरे यस्तो
यसो कुना फुटाउनु। यो उसबाट निकाल्ने, यहाँबाट निकाल्ने। ए ल हुन्छ, यो पनि ल ल हुन्छ। त्यहाँबाट निस्क्यो। अनि धेरै पछाडि चाहिँ हामी दौडिन्छौँ।
आउनु भन्नु
होइन ए यहाँ आउँदा अझै
अगाडि हुनुहुन्छ कि नै?
होइन, हामी दुईजना रोकिएको छौँ अलिअलि, त्यसपछि म टर्न मात्रै गर्छु भने धेरै नजिक आउनु।
ए आउनु आउनु सर, आउनु। आमै त्यत्रो भारी बोकेर रोकियो भने त बाबु।
आउनु सर, आउनु।
गाह्रो छ नि सर, जाउँ अब। अँ
भइसक्यो रेडी। किन जाने यो छोडेर जाने?
होइन, नम्बर ल्याएको छैन।
नभए त आफ्नै छोड्नु भयो नि त, ल्याउनु भयो।
अब यो सकेपछि झोला
झन् ब्याग चाहिँ छोडेर आउनुभयो। मेरो स्वार्थको लागि त्यो घरमा गएको थिएँ।
बाटो त यस्तो ल, क्यामेरा रोलिङ।
एक्सन।
म एक्लै जान्छु।
एक्लै कहाँ जानुहुन्छ? तपाईँलाई के लाग्छ म मेरो स्वार्थको लागि त्यो घरमा गएको थिएँ? खालि मेरो गल्ती मात्रै देख्नुहुन्छ है। तपाईँको आमा र फुपूले मेरो दिदीलाई कतिसम्म व्यवहार गरेको थिएँ त्यो देख्नु भएन होइन? आँखा त मैले आएर खोलिदिनु पऱ्यो नि।
देखेपछि फेरि क्लोज हान्नुपर्छ। हुन्छ सर, के नभने हो भने चाहिँ हावा कुरा नगर्न, कहाँ
तैँले मलाई नभने हौ।
हावा कुरा नगर्न, कहाँ आँखा देख्छ त्यो ऋतुले? देख्दैन नि त।
हस्पिटलमा लगेर आँखाको उपचार गरेको भए तँ पनि त मसँग हस्पिटलमा साथमै थिइस् नि, तँलाई चाहिँ थाहा हुँदैन थियो।
त्यसो भए कसरी चाहिँ ठम ठम हामी जसरी हिँड्न सकि यार।
सानो फोन छ त्यसो नवीन दाइकै दिनुपर्छ।
भने पछाडि मुकेश सर हुनुहुन्छ, म ब्लकमा चाहिँ ट्याक्क उहाँ फर्किँदाखेरि तपाईँ मुकेश सर यसो गर्दा नि हुन्छ, शिशिर त किन बसेको भने ज्याङ्ग त्यो फर्किएको गइगयो, मुकेश सर अलरेडी फर्किनु भएको छ। तलबाट पठाउनु
म यहीँ बसिरहेको थिएँ, ऋतु उताबाट ठम ठम तँ हामी जस्तै गरेर हिँडेर आइया।
उताबाट आएको है सर, यताबाट
यता है पनि दुई तिनचोटि सोध्दै हुनुहुन्थ्यो, हस्पिटल लाँदाखेरि तिमीहरूले ऋतुको आँखा पनि
एउटा अगाडि नदेखेको जस्तै गरी नाटक
होइन, फेरि मलाई देखेपछि फेरि जस्ताको त्यस्तै भयो भनौँ न पहिलाको।
जस्ताको तस्तै भयो। त्यो ल यसो गरौँ न, बरु तिमी यहाँ आऊ त, तिमी यहाँ आऊ त अगाडि
भनौँ न अडियो त्यहीँ छ।
यहाँ भाइलाई राख्नु न, टुप्रो बसेर भयो बसिहाल्नु बसेर बा
यो
ल
ल
उता फर्किनु त,
लिऊ
फर्किनु भन्छ नि, फर्किनु है सर। ल
अझ सर बडी अलिक उता फर्किनु, यता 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 अझ टर्न।
हो
हो यो लिऊ।
ल ल क्यामेरा एक्सन। शिशिर
बसन्त
यहाँबाट आउने भयो, किन यसरी उभिएको भने मैले नि, अन्त म त छक्कै परेँ यार, के भयो?
जेनजी बुम तिमीसँग छ एउटा।
यहाँ चेयर हाल्नु
लले
एक्सन। किन बाटोमा उभिएर बसेको त?
बसन्त म छक्कै परेँ यार।
ल एउटा यहाँ मान्छे कहिले भेट्नु
के छ त?
सेभ गर, यो पक्रा पक्रै गर, चप्पल त भुइँमा राख न।
ल कम पनि हुन्न। किन उभिएर बसेको, के भयो भन् त?
बसन्त म त छक्कै परेँ यार, के भइरहेछ खास
किन के भयो भन् त? ल लिइहाल्नु,
के बुझिरहेको छैन यार। फुपूले पनि दुई तिनचोटि सोधे हो मलाई, हस्पिटल लाँदाखेरि तिमीहरूले ऋतुको आँखा पनि उपचार गरेको हो र भनेर सोध्दै थियो।
यहाँबाट ल्याऊ। अब फुपूलेबाट यहीँबाट फुपूले पनि मलाई दुई तिनचोटि सोधिसक्नुभयो, त्यो मैले हस्पिटल अस्ति नै लडेर
हस्पिटल लाँदाखेरि त्यो अस्ति नै लडेको बेलामा तिमीहरूले हस्पिटल लाँदाखेरि ऋतुको पनि उपचार गरेर ऋतुको आँखाको पनि उपचार गरेर लिएर ल्याएको हो र भन्नु।
आँखा
लडेको बेलामा हस्पिटल लाँदाखेरि तिमीहरूले ऋतुको पनि आँखाको उपचार गरेको हो र भनेर सोध्दै हुनुहुन्थ्यो।
ऋतुको पनि भयो सर, ऋतुको आँखाको पनि भयो सर, लडेर लाँदाखेरि आँखाको पनि भन्दा नि हुन्छ, ऋतु पनि परेन।
ऋतुको आँखाको पनि उपचार के अरे फुपूले पनि मलाई दुई तिनचोटि सोध्यो, लागेको बेला ऋतुको आँखाको पनि उपचार गरेको हो र भनेको। कि ऋतुले आँखा देख्ने भएर पनि तैँले मलाई नभने हो?
हावा कुरा नगर, रियाक्सन दिन्छ।